4.4 एब्स्ट्र्याक्सनको प्र्याक्टिकल। अब एब्स्ट्र्याक्सनमा चाहिँ हामीले थ्योरीमा कभर गरिसकेको कुरा, यसले चाहिँ के गर्छ, हामीलाई एब्स्ट्र्याक्ट क्लासेस र एब्स्ट्र्याक्ट मेथडहरू चाहिँ बनाउन दिन्छ। अनि हामीले कसरी बनाउँछौँ एब्स्ट्र्याक्ट क्लास र एब्स्ट्र्याक्ट मेथडहरू चाहिँ यो एब्स्ट्र्याक्ट किवर्ड युज गरेर। जस्तै मेथड छ, मेथडको अगाडिपट्टि एब्स्ट्र्याक्ट, अनि क्लास छ भने क्लासको अगाडि पनि एब्स्ट्र्याक्ट भन्ने किवर्ड राखेपछि त्यसको चाहिँ एब्स्ट्र्याक्ट क्लास बन्यो। अनि त्यस्तै गरेर मेथडको अगाडि एब्स्ट्र्याक्ट राख्यो भने मेथड बन्यो। अनि प्लस त्यो मेथडको चाहिँ के हुनु भएन, इम्प्लिमेन्टेसन अथवा बडी चाहिँ हुनु भएन। अनि त्यसपछि यो क्लासलाई चाहिँ कोही न कोहीले एक्सटेन्ड गरेको हुनुपर्छ, भनेको यो चाहिँ एज अ प्यारेन्ट क्लास, अनि त्यसपछि यसलाई चाहिँ एक्सटेन्ड गरिसकेपछि एउटा चाइल्ड क्लास हुनु पऱ्यो, अनि जसले चाहिँ यो एब्स्ट्र्याक्ट मेथडलाई चाहिँ इम्प्लिमेन्ट गरोस् है। अनि बल्ल चाहिँ हामीले के गर्न सकियो, त्यसको अब्जेक्ट बनाएर अनि त्यो मेथडहरूलाई चाहिँ कल गर्न सकियो। यो हेरौँ है त। अब एब्स्ट्र्याक्सन इक्जाम्पल डट जाभा भनेर बनाएँ, अब यो ठिक छ। त्यसपछि अब एउटा केही बनाऊँ, जस्तै सामान बाइक कार भन्ने पहिल्यै छ, एउटा ब्ल्याक बक्स भनेर भनौँ है त, डट जाभा। अब ब्ल्याक बक्सको अगाडि मैले एउटा के लेख्छु भन्दाखेरि एब्स्ट्र्याक्ट भनेर लेख्छु। अनि त्यसपछि यसमा चाहिँ एउटा, अब यति गरिसकेपछि यो के हुन्छ, एब्स्ट्र्याक्ट हुन्छ होइन। जस्तै सुरुमा चाहिँ हामीलाई थाहा छ नि त, यदि मैले यो एब्स्ट्र्याक्ट हटायो भने त यसकै इन्स्ट्यान्स बन्छ, त्यो हामीलाई थाहा छ। अब मैले यसमा यहाँ पिएसपिएममा ब्ल्याक बक्स भन्ने छ नि, ब्ल्याक बक्स इक्वल्स टु अनि न्यू ब्ल्याक बक्स राख्नु, प्रोजेक्ट न्यू ब्ल्याक बक्स। मलाई चाहिँ यो कर्ली ब्रेसेस हटाउनु पऱ्यो, यति मात्र राखौँ। अब यसले के भन्छ त, cannot instantiate the type black box भन्ने होइन, भनेको मैले डिरेक्टली चाहिँ यसलाई ब्ल्याक बक्सलाई चाहिँ इन्स्ट्यान्सिएट गर्न पाउँदिनँ, तर के चाहिँ गर्नुपर्छ, मैले एक्सटेन्ड्स अनि त्यसपछि यहाँनिर ब्ल्याक बक्स गर्न चाहिँ पाएँ, एक्सटेन्ड चाहिँ गर्न पाउँछु। डिरेक्टली यसको अब्जेक्ट चाहिँ बनाउन पाउँदिनँ, किनभने एब्स्ट्र्याक्ट क्लासको हामीले बनाउनु पाउँदैन भनेर थ्योरीमा पढिसकेको छौँ है। त्यस्तै गरेर अब यो भित्र चाहिँ हामीले के भन्यौँ, यसमा चाहिँ एब्स्ट्र्याक्ट र नन एब्स्ट्र्याक्ट मेथड्सहरू चाहिँ हुन पाउँछ। जस्तै एब्स्ट्र्याक्ट मेथडको लागि एब्स्ट्र्याक्ट भनेर किवर्ड लेख्छु, अनि त्यसपछि भोइड प्रिन्ट अथवा प्रिन्ट के चाहिँ गर्ने, इन्फो भन्ने एउटा अथवा के ब्ल्याक बक्स भन्ने छ। एरोप्लेनको ब्ल्याक बक्समा के हुन्छ, रेकर्ड हुन्छ नि त, रेकर्ड भनेर भन्यो है त, स्टार्ट रेकर्ड यो फङ्सन भयो। अब यसलाई चाहिँ मैले यो गर्न खोजेँ भने पनि यसले के भन्छ, abstract method do not specify a body, abstract मेथडको चाहिँ यो बडी हुनु हुँदैन भन्यो है। त्यस्तै गरेर अब यति गरेपछि चाहिँ भयो। अब जस्तै मैले यहाँनिर टप रेकर्ड भन्ने छ भने यसलाई चाहिँ आउट यसरी चाहिँ मैले राख्न पाउँछु भनेको है। अब यो एब्स्ट्र्याक्ट भएको र प्लस बडी नभएको मेथडलाई हामीले एब्स्ट्र्याक्ट मेथड भन्यौँ र अनि त्यसपछि एब्स्ट्र्याक्ट किवर्ड पनि छैन यसमा र यसको आफ्नै बडी छ भने चाहिँ यसलाई के भन्न सकियो, हामीले नन एब्स्ट्र्याक्ट मेथड भन्न सकियो। यो दुइटै चाहिँ यो एब्स्ट्र्याक्ट क्लासले चाहिँ होल्ड गर्न सक्छ भनेको थियौँ है। अब यसमा इक्जाम्पलमा जाउँ। इक्जाम्पलमा गइसकेपछि अब यसले हामीलाई के भन्यो, अब ल यो एब्स्ट्र्याक्सन इक्जाम्पलले चाहिँ कसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो, त्यो एब्स्ट्र्याक्ट मेथडलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पऱ्यो भनेर आयो होइन। अब यहाँनिर मैले होभर गरेर फिक्स गर्न पनि सक्छु, नत्र भने चाहिँ मैले डिरेक्टली मलाई थाहा छ नि त के चाहिँ मैले ओभरराइड गर्नुपर्छ अथवा के चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ, यो स्टार्ट रेकर्ड भन्ने चाहिँ गर्नै पऱ्यो। यहाँनिर यसले एरर फालिसक्यो होइन। त्यस्तै गरेर यहाँ माथिपट्टि जाउँ, के चाहिँ हुनु पऱ्यो, स्टार्ट रेकर्ड भन्ने यो फङ्सनलाई आउट, अनि त्यसपछि यहाँनिर स्टार्ट रेकर्डिङ भनेर यति भएपछि भयो। अब अघि हामीले हेरिसक्यौँ यो ब्ल्याक बक्सको चाहिँ इन्स्टेन्स बनाउनु मिल्दैन, त्यही भएर हामीले के गर्छौँ, अब यो ब्ल्याक बक्सलाई कसले एक्सटेन्ड गरेको छ, एब्स्ट्र्याक्सन इक्जाम्पलले गरिरहेको छ, त्यही भएर एब्स्ट्र्याक्सन इक्जाम्पल अनि त्यसपछि a example equals to new अनि एब्स्ट्र्याक्सन इक्जाम्पल गऱ्यो।
अनि ए इक्जाम्पल डट अब स्टार्ट रेकर्ड भनेर कल गर्न सकियो, ठिक छ। अब ए इक्जाम्पल डट अनि त्यसपछि स्टप रेकर्ड भन्ने पनि छ, दुइटैलाई चाहिँ हामीले कल गर्न सकियो। रन गरेर हेरौँ आउटपुट चाहिँ। यो चाहिँ हामीले यहाँ इम्प्लिमेन्ट गरेको ओभरराइड गरेको मेथड भयो होइन, स्टार्ट रेकर्डिङ भनेर। अनि स्टप रेकर्ड भन्ने चाहिँ यही एब्स्ट्र्याक्ट क्लासभित्रै छ, दुइटैलाई चाहिँ हामीले कल गरेर हेऱ्यौँ। अनि त्यसपछि तपाईँहरूले अब यही क्लासभित्र नै यो पिएसबिएम राख्नुपर्छ भन्ने छैन, अर्कोमा राख्न पनि पाउनुहुन्छ। मैले चाहिँ अहिले जस्ट दुईवटा क्लास बनाएर एब्स्ट्र्याक्ट क्लास भनेको कस्तो हुँदो रहेछ, त्यसलाई कसरी चाहिँ हामीले एक्सटेन्ड गर्छौँ, अनि त्यसको अब्जेक्ट चाहिँ डिरेक्टली बनाउनु मिल्दैन, कसको चाहिँ अब्जेक्ट बनाउँछौँ, अनि त्यसपछि मेथडहरू एब्स्ट्र्याक्ट मेथड र नन एब्स्ट्र्याक्ट मेथडहरूलाई चाहिँ हामीले कसरी कल गर्दो रहेछौँ, कसरी ओभरराइड गर्दो रहेछौँ भनेर देखाउनु खोजिरहेको है। ओके, अब हामीले चाहिँ यहाँनिर यो एब्स्ट्र्याक्ट भन्ने थाहा छ, अनि एब्स्ट्र्याक्ट क्लासले चाहिँ के गर्छ, एब्स्ट्र्याक्ट र नन एब्स्ट्र्याक्ट मेथडहरू दुइटै होल्ड गर्न सक्छ भनेको थियौँ, त्यो हामीले देखि पनि सक्यौँ। र अब हामीले चाहिँ एब्स्ट्र्याक्ट क्लासको चाहिँ एउटा फाइनल मेथड र अनि कन्स्ट्रक्टर अनि स्ट्याटिक मेथडहरू पनि डिफाइन गरेर हेरौँ है त। त्यो तिनवटा कुरा हेरेपछि हाम्रो प्र्याक्टिकल चाहिँ सकिन्छ। जस्तै अब यसमा के भनेछ, क्लासको नेम जस्तो हुन्छ हामीले कन्स्ट्रक्टर त्यस्तै बनाउँछौँ। फर्स्टमा चाहिँ हामी कन्स्ट्रक्टर बनाउँछौँ है। कन्स्ट्रक्टरमा जस्तै ब्ल्याक बक्स अनि यो अनि यहाँनिर साउट, जस्तै this is the constructor of black box class भनौँ होइन। ल, अब यो चाहिँ कति बेला रन हुन्छ त हेरौँ है त। रन गरौँ। रन गर्दाखेरि यहाँनिर हामीले जति बेला यो एब्स्ट्र्याक्सन भन्ने क्लासको अब्जेक्ट बनाउँछौँ नि, त्यति नै बेला यो पनि कल भएको हुन्छ, कन्स्ट्रक्टर कल भयो। अब कन्स्ट्रक्टरबाट चाहिँ यहाँनिर केही डेटाहरू राखेको छ भने त्यसलाई पनि इनिसियलाइज गर्न सक्छ। अनि त्यसपछि age to age age. अब यसमा हेऱ्यो भने के भन्यो यसले, इम्प्लिसिट भन्यो। अनि त्यसपछि अब हामीले पनि यसको एब्स्ट्र्याक्सन इक्जाम्पलको चाहिँ एउटा कन्स्ट्रक्टर बनाउनु पऱ्यो, त्यसलाई पनि एज चाहियो। अनि त्यसपछि यहाँबाट चाहिँ यसले के गर्नु पऱ्यो, ब्ल्याक बक्सको एजलाई चाहिँ पास गरिदिनु पऱ्यो। सुपर डाइरेक्ट हामीले त्यो कल गर्नु मिल्दैन, अघि मेरो मिस्टेक भयो। अब यसमा चाहिँ 19 भनेर पास गरिदियौँ भने अनि यहाँनिर आउटमा डबल कोटभित्र हामीले this is as भनेर अनि प्लस एज गर्नु। एकचोटि रन गरेर हेरौँ। रन गर्दाखेरि this is as अनि this is the constructor of abstract. यो भयो हामीले एब्स्ट्र्याक्ट क्लासको पनि कन्स्ट्रक्टर हुन्छ भनेर हेरियो। अनि इन्स्ट्यान्स भेरिएबलहरूलाई एब्स्ट्र्याक्ट क्लासमा डिफाइन गर्न मिल्दो रहेछ भन्ने पनि थाहा भयो। प्लस अनि त्यसपछि त्यसलाई कसरी इनिसियलाइज गर्छ त्यो कुराहरू पनि सबै हेरियो है। यो भयो। अब त्यसपछि फाइनल मेथड भनेको कस्तो हुन्छ त्यो हेरौँ। र यो ब्ल्याक बक्समा गएर म एउटा फाइनल र स्ट्याटिक मेथडहरू चाहिँ डिफाइन गर्छु। फाइनल मेथड डिफाइन गर्नलाई सिम्पली यस्तै मेथड नै डिफाइन गर्न सकियो। अब त्यसपछि यसलाई चाहिँ फाइनल अनि त्यसपछि भोइड एनदर मेथड भनौँ न, अनि त्यसपछि अथवा फाइनल मेथडै गर्नु, final method out this is the final method यो गरौँ। अब त्यसपछि एब्स्ट्र्याक्टबाट चाहिँ मैले ए डट इक्जाम्पल अनि फाइनल मेथड भनेर कल चाहिँ गर्न पाएँ। तर अब यसमा जस्तै हामीले यो ओभरराइड गरिरहेको छौँ नि, त्यस्तै गरेर यो स्टप रेकर्ड भन्नेलाई पनि मैले ओभरराइड गर्न पाउँछु। आउट अनि stop RECORDING recording dot dot is override भनेर यसरी गर्न पाएँ होइन। अघिसम्म अब रन गरेर हेरौँ, यहाँनिर स्टप रेकर्डिङ is overridden अथवा ओभरराइड भयो।
तर अब यो फाइनल मेथडको चाहिँ के भयो त कुरा भन्दाखेरि, जस्तै मैले फाइनल मेथड भनेर लेख्न खोज्छु भने त्यसलाई ओभरराइड गर्नै पाउँदिनँ। Sout OVERRID override final method भनौँ, मेथड, अनि अगाडिपट्टि एउटा के गर्नु पऱ्यो, भोइड, अनि त्यसपछि यहाँनिर @override। यो गर्न पाउँदैन किनभने cannot override the final method from the black box भनेको जस्तै कुनै पनि मलाई एउटा यस्तो मेथड चाहियो जुन चाहिँ चाइल्डले ओभरराइड गर्न नपाओस् भन्ने केसमा चाहिँ मैले के गर्छु, त्यो मेथडलाई फाइनल बनाइदिन्छु। फाइनल भनेपछि यो के भयो, अब यो मोडिफाई हुँदैन, यो नै फाइनल हो भन्ने भयो होइन। त्यही अनुसार चाहिँ हामीले यहाँ ओभरराइड गर्न पाइएन, त्यसलाई एक्सेस गर्न चाहिँ पाइयो तर ओभरराइड गर्न पाइएन। नर्मल मेथड हुन्थ्यो भने चाहिँ हामीले त्यसलाई ओभरराइड पनि गर्न पाइयो, ओभरराइड गरेर यो अप्सनल भयो। अनि त्यसपछि एब्स्ट्र्याक्ट मेथड हुन्थ्यो भने त्यसलाई जसरी भए पनि ओभरराइड गर्नै पऱ्यो होइन, इम्प्लिमेन्टै गर्नु पऱ्यो। यदि मैले यहाँ ओभरराइड गरिनँ भने के भन्छ, मलाई कम्पाइलरले एरर फाल्छ कि यहाँनिर स्टार्ट रेकर्ड भन्ने मेथडलाई चाहिँ इम्प्लिमेन्ट गर भनेर छ नि त, भनेको ओभरराइड नै गर भनेको। तर मैले यो स्टप रेकर्ड भन्ने मेथडलाई के पनि गरिनँ भने के पनि हुँदैन, जस्ट के हुन्छ यहाँकोबाट कल हुन्छ। फाइनल एब्स्ट्र्याक्ट र नर्मल नन एब्स्ट्र्याक्ट मेथडको चाहिँ हामीले डिफ्रेन्सेसहरू बुझ्यो। अब स्ट्याटिक मेथडको चाहिँ हेरौँ है त। स्ट्याटिक मेथड चाहिँ कस्तो हुन्छ? अब स्ट्याटिक मेथड भनेको पनि स्ट्याटिक भोइड अनि त्यसपछि स्ट्याटिक मेथड नै भनेर राखिदिउँ, अनि त्यसपछि यसलाई पनि आउट अनि डबल कोटभित्र this is the static method भनेर लेखिदिउँ। अनि यहाँनिर जाऊँ, अब यसलाई पनि ओभरराइड गर्न ट्राई गरौँ। स्ट्याटिक मेथड अनि यहाँनिर भोइड, त्यसपछि के हुनु पऱ्यो, ओभरराइड हुनु पऱ्यो। अब यसले के भन्छ, this instance method can not override the static method from black box. अब यो के हो है, यो चाहिँ स्ट्याटिकलाई हामीले के गर्न पाइएन, ओभरराइड गर्न पाइएन। प्लस अनि त्यसपछि ए डट इक्जाम्पल भन्ने छ, अनि यहाँबाट स्ट्याटिक मेथडलाई कल गरौँ। अब यसले वार्निङ दिन्छ, वार्निङ चाहिँ किन भन्दाखेरि स्ट्याटिकलाई स्ट्याटिक तरिकाले नै एक्सेस गर भनेको होइन। हामीले चाहिँ सुरुदेखि नै भनिरहेको थियौँ स्ट्याटिक भेरिएबल स्ट्याटिक मेथडहरूलाई चाहिँ कहिले पनि हामीले इन्स्ट्यान्सबाट चाहिँ एक्सेस गर्दैनौँ, केबाट गर्छौँ, ब्ल्याक बक्स, यहाँबाट चाहिँ यसरी एक्सेस गर्छौँ नि त, directly without creating any instance. त्यसलाई क्लास नेमबाट एक्सेस गर्छौँ भने चाहिँ हामीले के भनेको थियौँ, स्ट्याटिक भेरिएबल अथवा स्ट्याटिक मेथड हो। अब हामीलाई कहिले कहिले कुनै पनि मेथड चाहिएला जुन चाहिँ क्लास नेमबाट एक्सेस होस् भने चाहिँ त्यसलाई हामीले के गर्यौँ, स्ट्याटिक भनेर बनाइदिन्छौँ। ठिक छ, हामीले के के हेरियो, एब्स्ट्र्याक्ट क्लास हेरियो, अनि त्यो एब्स्ट्र्याक्ट क्लासमा चाहिँ एब्स्ट्र्याक्ट मेथड र नन एब्स्ट्र्याक्ट मेथड दुइटै हुनसक्छ भन्ने त्यो पनि हेरियो। प्लस अनि त्यो एब्स्ट्र्याक्ट क्लासलाई चाहिँ इन्स्टेन्सिएट गर्न सकिँदैन, अनि एब्स्ट्र्याक्ट क्लासमा चाहिँ फाइनल मेथड पनि हुन्छ, प्लस अनि कन्स्ट्रक्टर र स्ट्याटिक मेथड पनि हुन्छ। हामीले कन्स्ट्रक्टर पनि बनायौँ, अनि त्यसपछि इन्स्ट्यान्स भेरिएबललाई इनिसियलाइज पनि गऱ्यौँ, फाइनल मेथड भर्सेस अनि यो सबै चारवटा टाइपको मेथडहरू छ नि, final method, static method, abstract method र नन एब्स्ट्र्याक्ट मेथडको डिफ्रेन्सेसहरू बुझ्यौँ है। जस्तै एब्स्ट्र्याक्ट मेथड भनेको यसको ब्ल्याक बक्सको चाइल्डले चाहिँ जसरी पनि इम्प्लिमेन्ट गर्नै पर्यो, अनि नन एब्स्ट्र्याक्ट मेथड छ भने त्यसलाई ओभरराइड गर्न पनि पायो, नगर्न पनि पायो। अनि त्यसपछि फाइनल मेथड भनेको चाहिँ ओभरराइड गर्न खोज्दा पनि चाइल्डले चाहिँ ओभरराइड गर्न पाउँदैन। अनि स्ट्याटिक मेथड भनेको चाहिँ नर्मल हामीले पहिल्यैदेखि हेरिरहेकै स्ट्याटिक मेथड भयो, जसको लागि एक्सेस गर्नलाई चाहिँ हामीलाई अब्जेक्टै चाहिएन। यो नै थियो एब्स्ट्र्याक्टको चाहिँ क्लासेस, एब्स्ट्र्याक्ट मेथडहरू अनि त्यसपछि त्यसको इम्प्लिमेन्टेसन।